भित्रीको युट्युब च्यानलमा हामी चाहिँ दिपाको बर्थडे केक काट्न लागेको छौँ।
Happy birthday Dipu, happy birthday to you. Side साइडमा मेरो तपाईँहरू बडीगार्डहरू हेर्नु, कालो कालो
Happy belated birthday. Thank you for always supporting.
यहाँ छ।
Thank you so much guys. Thank you. सबै काटिन्छ हो, काट्नुहुन्न, मलाई थाहा छ। हाम्रो ज्वाइँले मेरो काट्नुहुन्न।
आइरन लाउने पारा हेर्नु कि नेक्स्ट लेभल छ।
सर्लक्क हुन्छ नि त हो यसरी।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिजी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो म चाहिँ भर्खर सुतेर उठ्दैछु, ल्यापटप लिएर यता जाँदैछु गाइज। हिजो अलमोस्ट 1 घन्टाको भ्लग भएको थियो नि त, अनि एकदम धेरै टाइम लागेको थियो क्या। म त भिडियो अपलोड गरेर सुतेछु मम्मी, धन्न 86% भएर सुतेछु कि, नत्र भने त्यो बेला बेलामा ल्यापटप हल्लाउनुपर्छ, नत्र भने अपलोडै हुँदैन थियो कि। अनि भर्खर उठेको, अनि ड्याडीले पहिला सुरुमा के अरे भ्लग बनाउँदाखेरि रुने, अनि त्यस पछाडि फेरि अर्को दिन भ्लग बनाएपछि के अरे भ्लग हेर्ने बेला रुने। अँ यहाँ ऊ मम्मीले पनि हेरिराख्नु छ, ऊ त्यहाँ आन्टी पनि हेर्दै एकछिन रुइराख्नु थियो होइन। दिदी पनि, दिदीले हेरिसक्नुभयो, सबै हेरिसक्नुभयो। अब के गर्ने, यस्तै छ गाइज। अब भिडियो एडिट गरेर सक्यो गाइज होइन, अब चाहिँ खाना खानु पऱ्यो। अनि आज अब दिदीलाई चाहिँ गाह्रो हुने भयो अब डल राख्न, तपाईँभन्दा गरुङ्गो डलै होला।
अँ, यो उचाल्ने मभन्दा वेटै हो। साथी कति केजी होला क्या यो?
अब चाहिँ खाना खाउँ गाइज है पहिला, अनि अरू कुरा गरौँ होला अहिले। अब चाहिँ हामी खाना खान लाग्यो गाइज। अझै हरियो सब्जीहरू टक्क, हिजोको अचार नै रहेछ। यो अचार त बेला बेला बनाएर खानुपर्ने हौ दिदी।
आलुको
अँ यो केराउ केराउ
केराउ पनि छँदैछ।
यो अचार बनाउने च्याउनै धेरै जान्छ।
त्यो त बनाउँछ
आलु चिल्लो गाजर मुला काट अनि यो तिल।
बेलुकादेखि सुरु गर्नु।
अहिले चाहिँ सबै मैले गोदामको कामहरू यताउता आफ्नो कामहरू पनि सकेँ होइन। अनि अब चाहिँ दिदीको फोटोसुट गर्नुपर्छ। यहाँ हेर्नु न गाइज, मेरो सासु दिदी सासूले पठाइदिनु भएको। अब त बेडमा पल्टिन नि गाह्रो यार गाइज, यस्तो मजाले दिदीले मिलाएर अँ यो खेल्न होइन।
तर कस्तो मजा आउँछ योसँग।
हिजो त बक्सिङ खेल्दै थियो हौ, मसँग खेल्नु नि बक्सिङ, बरु सिङ्गल सिङ्गल एकै पन्चमा हानेर ढालिदिन्छु नि भाइ फेरि।
यस्तो गरेर सुई गरेर
सुई रे, अब यसरी नि गोली हान्छ सुई रे। अनि यता चाहिँ कामहरू चल्दैछ। अघि चाहिँ एकछिन बत्ती नै गएको थियो गाइज होइन, बत्ती गएर पनि एकछिन काम रोक्यो। खानेपानीको पाइप हो कि खोइ के हाल्दैछ। अनि त्यो पुरै बाटोहरू बिग्रिसक्यो। एक त यत्तिकै कोजी बाटो छ होइन, त्यही माथिदेखि झनै त्यो बाटो my God यस्तो डिस्टर्बेन्स भइरहेको छ नि, कुरै छोडिदिनु। अनि रेगा चाहिँ अहिले वेयर हाउसमै छ। अनि अब डिटाको फोटोसुट सकेर अनि वेयर हाउसमा जानुपर्ने काम छ हाम्रो। लाइक रेगाको सामान चाहिँ आउटसाइड भ्याल्युको लागि स्टिल अझै यहाँ बन्दैछ नि त, सो त्यो चाहिँ हामीले डिस्प्याच गर्नलाई चाहिँ हामीले छोड्न जानुपर्ने हुन्छ प्याकेट्समा। अनि हाम्रो दिदीको त कामै काम कामै काम होइन दिदी?
अनि
हाम्रो दिदीलाई त सक्दै सक्दैन गाइस कसैले। अब फोटोसुट सोटोसुट गरौँ। हिजोदेखि गाइस एउटै काममा हिँड्दा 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 वाक्क लागिसक्यो भने यो सरकारी काम यस्तै हुन्छ क्या, घरि के मिल्दैन घरि के मिल्दैन होइन। औँठा छाप हान्दा हान्दा नै यहाँ तनाव भइसक्यो मलाई। के छ हौ, बल्ल बुढो गएपछि बल्ल मिल्दो रहेछ नि त तामझाम त।
मिल्यो भन्नु पनि सोधेर आएको हो नि।
अँ ठिक छ भन्नुभयो के? के हौ भुसिया मम्मीको यहाँ खबर त
चिया बग्नुको काम छैन यार।
भुस परिसक्नु भएन च्यात्तेरी
हँसाउँछ हँसाउँछ भुस परिहाल्छ।
सकिन्न होइन फेरि। कहाँ छ अनि हाम्रो नखरा देखाउने मान्छे? औ के छ? अहिले चाहिँ कफी खाँदैछु गाइस। कफी खाएन भने त फोटोसुट सकिसक्यो हो र?
छैन नि,
अन्त ए दिदी, तर दिदी चाहिँ फास्ट चाहिँ फास्ट हुनुहुन्छ यार। बरु कफी तपाईँ पनि खाने गर्नु कि दिदी?
अब म त खानै मन लागेन कफी खाइनँ नि त, जाडो हुन्छ मात्र चियाहरू कफीहरू।
चिया?
अब मलाई गर्मी लागेको छ।
ए दिदीलाई मैले जानेको छु दिदीलाई के खुवाउनुपर्छ माया।
के खुवाउनुपर्छ भन्नु
गर्मी महिना लाग्यो नि त माया, भनौँ दिदी।
भन्नु।
कति भइसक्यो नआएको घरमा? मै हौ।
ए बरु मैले ल्याउनु पर्दैन।
रेगा र म चाहिँ एकछिन फेरि अब रेगाको काममा निस्किँदैछौँ गाइज।
कस्तै
हेर्नु न गाइज, भर्खरै मैले भ्लग बनाउँदा यहाँ चालचुल गरेर राख्नु भएको थिएन, बिहोस भए हाँस्नु हुनुहुन्थ्यो, फेरि उठिसक्नुभयो।
त एकछिन त
आमामा, यस्तो गर्मीमा भित्र थर्मोकोट लाउनु भएको छ गाइज, हेर्नु त
हाम्रो मम्मीले सकिन्न भने।
सकिन्न। बाहिर यस्तो गर्मी छ माया, यस्तो गर्मी छ, मम्मीले भित्र थर्मोकोट लाएर बस्नुपर्छ। हुन त बुढेसकालमा चिसो नि लाग्छ लाग्न चाहिँ गाइज होइन, तर त्यति साह्रो बुढेसकाल त लाग्नु भएको छैन कि अरे मम्मी, हेर्दा त जमानै देखिँदैन।
नाटक पनि गर्छ कि तेरो मम्मीले त।
नाटक पनि गर्नुहुन्छ नि ड्याडी, अलि हाँसो लाउनलाई होइन?
हाँसो लाउनलाई के के भन्छ, के के भन्छ।
गाइज मम्मीले यति हाँसो लाउनुहुन्छ नि गाइज, कुरै छोडिदिनु।
अब लड्डु खाने हो है?
ए लड्डु छ त, लड्डु खाम न।
छ त तिनवटा छ।
कतिवटा छ? एउटा खानु पऱ्यो, हिजो खाएँ नि खाएन।
एउटा खाने, आधा खानु भएन? हामीले त एक एकवटा खायो।
गाइज हामीहरू चाहिँ डेलिभरी गरेर आयौँ होइन, अनि दिपाको स्टिल फोटोसुट सकिएको छैन, कामहरू चल्दैछ। अहिले त झन् पुरै खनेर बाइकै नजाने बाटो बनाइसक्यो ड्याडी।
ल ल ल, ठिकै छ नि।
अहिले चाहिँ 3:30 भइसकेको छ गाइज, अनि म चाहिँ अहिले हिसाब गर्दैछु डिटाको। अनि 3:30 बजे यहाँ खाना खाँदैछ कि दिपाले, ओ my God. अनि दिदीले यहाँ अन्डा बनाइदिइराख्नु भएको छ गाइज। दिपालाई बर्थडेको सरप्राइज होइन, हाम्रो डिटा सालीबाट पनि आएको छ, दिपाको बहिनीबाट। हेरौँ न भर्खर फेरि गाइज होइन, दिपाले पनि एकछिन थोरै जो कल्चर उठाएको थिएन नि त अब बहिनीहरूले, खै खाजा खान गएको थियो दिपाले, अनि यसरी फोन छोडेर खाजा खान नजाउँ न भनेर भनेको थियो। ठ्याक्क फेरि कल गर न गर।
के पठाएछन् त यिनीहरूले बाठाहरू? अझ सरप्राइज रे के, सरप्राइज भनेर आएको थियो। ल हेर्दैछु है गाइस, के आयो। दिदा कलेक्सन्सकै झोलामा पठाएको रहेछ।
प्रमोसन खै के हो? वा हो,
How do you know guys, मलाई यो चाहिएको थियो भनेर। Thank you so much.
पानी खान्छ।
कस्तो दामी। अब चाहिँ दिदी यसमा भरिदिनु है ड्याङ ड्याङ।
तपाईँहरू कति छ कति
बोतल त कति भयो। ल गाइस thank you.
अस्ति मलाई किनिदिनु भन्दै थियो,
हिजोदेखि सरप्राइज पाएको पाइ। अर्को आयो हौ, के आयो त हौ यो? पुरै स्ट्यापलर लगाएको छ त हौ। हेर्छु ल गाइस। आमै नि त, happy belated birthday, thank you for always supporting.
खै यहाँ छ,
Thank you so much guys, thank you. पहला अब हेर्छु कस्तो गह्रौँ हेभी छ यार, तर हिजो बोलाउन पाइनँ, काहीँ त्यस्तो केही पनि भएन, त्यही भएर राति केक काटेको। आमै डर लाग्यो हौ, हेभी छ यो त। ऊ पहिला सानो चिजबाट हेरौँ न त। Wow guys, I love it. कस्तो दामी हेर्नु न, मेरो बहिनीहरूले दिएको है गाइस मलाई, कस्तो दामी। अब अहिले पनि हेर्छु, भर्खर गाली खाएका थिएँ, अब भर्खर यहाँनिर हामी उ भइसक्यौँ।
नाइ, त्यही त्यो प्याक गर्दै थियौँ अनि मेरो हात काट्यो क्या चक्कुले, त्यही भएर।
ए ए र म हामीलाई शङ्का त लाग्दै थियो यो सामान आएपछि यिनीहरू यसमै बिजी भयो होला, त्यही भएर भन्ने चाहिँ भएको थियो हामीलाई। अहिले भर्खर यो सामान पाएपछि पखला गाइजहरू हेर्छु।
त्यस्तो त केही छैन, लाइक अलि युजफुल छ भने।
त्यही हो, गिफ्ट भनेको चिज नै युजफुल हुने चिज दिनुपर्छ अरे कि। हेर्दैछु ल।
खै के हो यो? ए वा ल दामी ल।
वाउ, ल सिसाको ग्लास, I love this है गाइजहरू। सिसाको ग्लास फुटेर फुटेर सकिरहेको थियो।
तिमीहरू आएको बेला यसमा खुवाउनु पर्छ टकिला सर्ट।
अब यसमा टकिला सर्ट है गाइज, ल टक्क।
ल
Cheers guys, cheers guys.
कस्तो दामी दामी छ,
Guys कस्तो दामी क्या, कस्तो दामी, कस्तो cute. Thank you so much गाइजहरू, thank you so much.
तर राम्रो भयो।
ल thank you so much सालीहरू ग्लास पठाइदिएकोमा।
तिमीलाई हो र मेरो बर्थडे गिफ्ट हो नि,
ओ भाइ, अनि अब के तिमीले मात्रै खान्छौ यति सबै ग्लासमा?
खान्छु त अनि।
आमामामा।
यो कस्तो दामी लाग्यो कि, कस्तो दामी। यस्तो चिजहरू त बाबै मलाई मात्रै मनपर्ने होला हौ, कति साह्रो। नखराको फोटोसुटको लागि
त्यही भन्छ लाइक सोचेर।
कस्तो दामी के, कस्तो क्युट के। म एकदमै भाग्यमानी फिल हुन्छ किनभने मेरो बहिनीहरूले होइन हो, उनीहरू हाम्रोमा काम गर्छन्, तर लाइक एउटा कनेक्सन्स भनेको चाहिँ एउटा दिदीबहिनी जस्तो छ हाम्रो होइन। सकेसम्म चाहिँ म पनि त्यति साह्रो गर्दैन स्ट्रिक्ट पनि, तर कुनै कुनै बेला चाहिँ अब यस एउटा दिदीको हिसाबले, एउटा लाइक डिडा कलेक्सन्सको हिसाबले, ओनरको हिसाबले चाहिँ कहिलेकाहीँ चाहिँ लेक्चर दिन्छु।
भन्छु ओनरको
उनीहरू आफै भन्छन् कि दिदीले लेक्चर नलिँदा चाहिँ लास्टै खल्लो लाग्दो रहेछ भन्छन् होइन। सो घरिघरि लेक्चर नै लिन्छु, तर त्यतिखेर माइन्ड गर्नुभन्दा पनि त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नु मेरो बहिनीहरू। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् न कस्तो राम्रो ग्लास, कति हेभी ग्लास छ नि यो।
राम्रो पठाएको त, युजफुल क्या।
अनि यो ग्लास अनि ठ्याक्कै यो टुम्लेट पनि मलाई चाहिरहेको थियो कि यस्तो खालको यो बोतल, मायालाई नयाँ किनिदेऊ भन्दै थियो।
मलाई एउटा नयाँ किनिदेऊ भन्दै थियो,
अब त्यसमा पानी हालेर गलल खाने पुग्नेहरू।
ठ्याक्क फेरि पुग्ने गरी हेर न।
यो त कति धेरै अट्छ होला हौ, कति लिटर जाने हो यो होइन, धेरै अट्छ जस्तो छ अनि युजफुल हुने जस्तो छ।
युजफुल हुने नि रहेछ।
अनि अघि त्यही भएर पनि फोन नउठाएको रहेछन् यिनीहरू, यो प्याकिङ गर्दै रहेछन् अनि हात पनि काटेको रहेछन् प्याकिङ गर्दा गर्दै। अनि अब त्यसमा अब मेरै लागि गर्दै रहेछन्, तर पनि गाली गरेँ, त्यसको लागि सो सरी होइन, मलाई थाहा थिएन होइन, थाहा भएको भए त्यसरी गाली गर्दिनँ थिएँ होइन। केही भएन सकेसम्म चाहिँ।
होइन, गाली चाहिँ किन गरेको थियो त्यो पनि भन, त्यत्तिकै त किन गाली गरेको भने।
गाइज गाली चाहिँ किन गरेको भने उता अम्मु डेलिभरी गर्न गएको छ, अनि त्यस पछाडि त्यहाँ कस्टमरहरूसँग के के हुन्छ कि कुनैले पे गर्दा हुन्छन्, अनि त्यस पछाडि भेरिफाई गर्नुपर्ने हुन्छ, कुनैको अब हाफ पे गरेर हाफ मात्रै हुन्छ तर फुल सिओडी लेखेर गएको हुन्छ, त्यस्तोहरू कुराको फोन उठाएको थिएनन्।
अनि फोन उठाएको थिएन नि त,
अनि मैले पनि कतिचोटि कल गरेँ, दुइटैले फोन उठाएनन्, अम्मुले पनि गर्यो, एक घन्टा जति नै टाइम लागेको थियो कि, अनि दुइटैले कल उठाएनन्। अनि त्यस पछाडि चाहिँ गाली गर्दा थिएँ यस्तो केयरलेस गर्ने होइन भनेर यस्तो त्यस्तो।
फोन किन नउठाएको,
अनि सीमाको रिप्लाई आएको थिएन, अनि सीमा तिमीलाई चाहिँ भने, तिमीलाई पनि भनेको मैले, तिम्रो चाहिँ रिप्लाई खोइ भनेर गाली गर्दा थिएँ। अनि दुइटैले रिप्लाई दिएँ। अनि अब हेर्दैछौँ, यही कामको लागि चाहिँ उनीहरूले ऊ नगराएर रहेछन्, नभए त उनीहरू जस्तो लोयल चाहिँ फेरि अलिक गाह्रै छ भेटिनलाई होइन।
यही कामको लागि गएको थिएँ।
एकदमै मन लागेर लगाएर काम गर्छन्। डिडालाई चाहिँ उनीहरूले हामीले त कसैको काम गरेको गरे नि ठिक नगरे नि ठिक भन्ने चाहिँ उनीहरूको छैन गाइस। सो उनीहरूले चाहिँ एकदमै मन लगाएर हेर्छन्, अनि त्यसको लागि एकदमै आभारी छु। हो कहिलेकाहीँ अब फ्रस्ट्रेसन्स कुनै कुनै कस्टमरसँग निस्किन्छ होइन, त्यसमा पनि उनीहरूसँग एकदमै स्ट्रिक्टली एक्सन्स पनि लिन्छु होइन, सकेसम्म यस्तो नगर्नु भन्छु। अब त्यही त हो, अब कामको फ्रस्ट्रेसन्स कहिलेकाहीँ निस्किहाल्छ, तर त्यो निकाल्नु चाहिँ भएन सकेसम्म। त्यही नै हो गाइस। तर मेरो बहिनीहरूले चाहिँ एकदमै राम्रो काम गर्छन् है। तर साँच्ची नै भन्नुपर्दा फेरि म एउटा उमा चाहिँ के भन्छु भने बहिनीहरूले राम्रो हेरेर नै डिडा कलेक्सन्स यत्तिको राम्रो चलेको छ। So all credit goes to होइन सीमा एन्ड दीपिका होइन, तिमीहरूले गर्दा डिडा कलेक्सन्स यस्तो राम्रो चलेको छ होइन। एकदमै thank you so much भन्न चाहन्छु दुवैजनालाई। अझै यस्तै मजाले हेर्दै जानु होइन, म त्यो केयरलेस गर्दै नजानु, मन त्यो लो पार्दै हेरे पनि ठिक नहेरे पनि ठिक नगर्नु, सकेसम्म राम्रो गर्नु मेरो बहिनीहरू होइन, त्यही नै हो।
अहिले चाहिँ मैले हिसाब गरेर सकिसकेको छु गाइस। अनि दिपाली हाम्रो बहिनीहरूबाट अनि गिफ्ट पनि पायो, एकदम धेरै खुसी छ। दिँदा फेरि कसैले भनौँ न, हिजोको भ्लगमा पनि भने नि, दुईतर्फी कसैबाट पायो भनेपछि एकदम धेरै खुसी हुने हो क्या यो मान्छे चाहिँ। अनि यहाँ चाहिँ काम हेर्नु गाइस, नखराको कसरी काम हुन्छ। त छिटो छिटो अब एउटा ऊ खोल,
सुन्नु, यो कतिकोमा 60 सर्भिस हो कि 60 सर्भिस हो कति?
ठुलो कोठा खोज अब नखराको लागि। यहाँ यसरी मम्मीले पनि कटकुट यताउता सब होइन, जस कामहरू चलिरहेको छ। अनि फोटोसुट भइसके पछाडि दिदीले चाहिँ यहाँ यसरी पठाइदिन हेल्प गर्नुहुन्छ गाइज होइन। अरूभन्दा पनि यहाँ हेर्नु के गाइज, यहाँ डल हेर्नु के, आमामामामा गाइज। अनि एउटा कुरा है, अब मेरो बर्थडे आउनु लागिसक्यो, के अरे ब्रान्डनले यो फोटो मलाई बर्थडेमा गिफ्ट दिएको, यसलाई कहाँ झुन्डाउने मिसो नै छैन। अब यसलाई म उतै घर लगेर जान्छु। ड्याडी मम्मी यो फोटो छ नि, अनि हिजो पनि छोरीले गिफ्ट आएको छ नि, यो दुइटा फोटोलाई उतै घर लगेर जानु पर्यो।
हाम्रो बैठक रुममा छैन कति पनि।
लिभिङ रुम भन्ने हो क्या, लिभिङ रुममा टक्क लगाएर फोटो हाल्ने। अनि यो पनि लगाउँला, ऊ यो सेभेन हर्सेस किनेर, यहाँको चाहिँ होइन क्या, किनेर के।
किन त्यो भएन त यहीँको लागि
यो सेभेन हर्सेस यो घरमा राखेको एकदम राम्रो हो क्या ड्याडी।
हो के अरे, अब अस्तिदेखि हाल्ने भने भएन अब।
कहाँ हुन्छ त मान्छे, को छ त घर, कोही न कोही। अनि रेगा र म चाहिँ अब एकछिन प्याकर्स जाँदैछौँ सामानहरू छोड्न, किन भनेपछि सिलाउन बाँकी थियो नि त। सो बाँकी जति रहेको चाहिँ म र रेगा चाहिँ अब जान आँटेको, प्याकर्समा आएर भेट्छु।
हेलो गाइस, हामी छौँ मिस्टर भित्रीको युट्युब च्यानलमा
हामी चाहिँ दिपाको बर्थडे केक काट्न लागेको छौँ। मिठो
हामी हिजो आउन पाएनौँ
तर अब यो ऊ चाहिँ अलिकति लिएर आउँदाखेरि अलिकति बिग्रेछ।
बिग्रेछ। यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल।
म त केक हेरेँ हेरेँ, कस्तो क्युट।
कस्तो दामी।
Oh my God, एक फोटो त बनता है प्लिज, एक फोटो त चाहिए।
ला फोटो ठ्याक्कै बिग्रेछ ल मिस्टर भित्रीको क्यामेराबाट चाहिँ मैले यो सेकेन्ड टाइम हो।
यताबाट खिच ए हो हेर्नु यहाँबाट दिपा चाहिँ उ भएछ।
कस्तो राम्रो आउँदो रहेछ। ओ माल दिदी, आमा बिरामी।
माल दिदी, साल दिदी,
हामी चाहिँ अब केक काट्न लागेको। खै मेरो बुन्केहरू?
बुन्किया नि त्यहाँ छोरो
ए आमै बुन्कु आऊ यहाँ, बुन्कु बुन्कु बुन्कु।
मेलु
यहाँ हाम्रो बुन्कु छ। खै बुन्कु?
ओ
यो चाहिँ हाम्रो बुन्कु भयो।
ड्याडी चाहिँ कति जानुभयो मम्मी?
अनि यो चाहिँ हाम्रो बुन्कु भयो है। अनि किन यस्तो रिसाएको? ल ल ल ल ल ल, नाइ नाइ नाइ, झगडा गर्न लागे, झगडा गर्न लागे गाइस। अब
कल हान न एकचोटि कल।
खासै म चाहिँ भ्लग खिच्ने खालको मान्छे त होइन, प्लिज यो केटी हो होइन, र पनि आज यसो मैले ट्राई गरिदिएको क्यामेराबाट।
यो चाहिँ ऐना हो कि क्या हो?
यो चाहिँ हामी रुम टुर, खै रुम टुर पनि गराउँछौँ।
ड्याडी कता?
ओ ठुलो हो के अरे?
यो चाहिँ हिजो दमन्ताले ल्याइदिएकी ऊ अरे डल हो होइन। हेर्नुहोस् ल ठ्याक्कै
छ्या, यसले त यो धेरै, यसले भ्लग बिगारे है, भ्लग बिगारे, तेरो सबै काटिन्छ।
हो। काट्नुहुन्न मलाई थाहा छ, हाम्रो ज्वाइँले मेरो काट्नुहुन्न। म अलि नराम्री देखेँ त्यही भएर मैले कपाल।
ए यहाँ प्रिन्सेस दिदी आउनुभएको छ कि छिटो आउनु त।
ल अब हामी को ए ए साँच्ची त अङ्कल
यहाँ पानट्याङ्की पुग्नुभयो ड्याडी, पानट्याङ्की पुग्नु भएको छ दिदी, आइसक्नुभयो।
ए हुन्छ हुन्छ। गाइस, अब हामी केक काट्ने।
स्टार्ट गरेँ होइन गरेर होइन।
तर यो ए हो, तर कस्तो राम्रो क्वालिटी आउँदो रहेछ कि यसबाट।
अँ ल गाइस, अब चाहिँ हामी केक कटिङ सेरेमनीमा हामी भेट्नेछौँ। बाई।
Okay bye.
अब यो बन्द गर्न आइएन यो होला नि। ल
गाइज यहाँ हेर्नु न, ड्याडी त के हो यार साइक्लिङमा।
बबाल देखिन्छ, करक्स रक्स लाग्यो।
आमामा हुन्छ। आज फेरि हामीले केक काट्दैछौँ गाइज होइन, टक्क लाएर। अनि आज चाहिँ हाम्रो दिदीहरूको तर्फबाट
तिमी खोजेको खोजै हुन्थ्यो दिदीलाई।
टक्क लाएर। के खोज्दै हुनुहुन्छ दिदी?
म भयो भेटाएँ।
यहाँ चाहिँ अब हामी केक काट्दैछौँ है।
Hello, happy birthday. Happy birthday. Cake हेर्न यहाँ, केक कस्तो क्युट छ, दिदीहरू आउनु भएको।
Happy birthday to you, happy birthday to you, happy birthday to Dipu, happy birthday to you.
कत्रो बेर बल्यो यो त, यस्तो धेरै त बल्दैन थियो त।
दिदीहरूले तिम्रो आयु लामो होस् भनेर ठुलोवाला ल्याइदिनु भएछ। Happy birthday. यसपालि त दुईचोटि मनायो मेरो मायाले। आमा भाग्यमानी त भाग्यमानी नै हो नि।
अब त बुढी भयो जस्तो लाग्छ क्या।
Happy birthday.
Thank you दिदी।
त्यो भनेको नि हामी त्यही भनेको।
मिठो रहेछ। म पनि खुवाउँछु नि।
दमन्ता ह्याप्पी बर्थडे दमन्ता, केक होइन।
दिदीहरूलाई पनि खुवाउँछु नि।
काटेर
दिदीहरूले यस्तो मजाले मिलाएर काट्नुहुन्छ नि सधैँ के।
गाइज कस्तो दामी केक छ हेर्नु है।
मलाई
बिहे हो नि त, म बिहे क्याम्प पढ्नु।
अब यो पुतलीको काट्नु ल, कस्तो दामी के फेरि है।
ल गाइज केक चाहिँ काट्यौँ यसपालि। ओ ए यहाँ हेर्नु ड्याडी कम्बिनेसन साइड साइडमा मेरो तपाईँहरू बडीगार्डहरू हेर्नु, कालो कलरको
मिठो पनि छ तर त।
देख्नु भएन त ऊ साइड साइडमा कालो कलर त अनि क्या साइड साइडमा बडीगार्ड हेर न भाइ मेरी बाउन्सर कालो कालो।
कालो कालो वाला
गाइज यसपालि दिपाको बर्थडे एक केक दुईचोटि काट्यौँ, तिनवटा केक काट्यौँ
कस्तो हुँदैछ घुमाइ समन्ता?
तिनवटा केक
होला यार, तिनवटा केक काट्यौँ यसपालि त। अब चाहिँ केक खाने गाइज होइन, टक्क लगाएर। यो चाहिँ हाम्रो स्पेसल चाहिँ हाम्रो दिदीहरूको तर्फबाट। ल गाइज हाम्रो यहाँ अब चाहिँ केक टक्क यहाँ दिँदै हुनुहुन्छ दिदीहरूले, अब टक्क केक खाने हो।
दिदीहरूको तर्फबाट है। फेरि पनि चाहिँ नि अब हाम्रो छोरीको जन्मोत्सव मनाइयो, फेरि हिजोको आज पनि मनाइयो, फेरि बासी जन्मोत्सव मनाइयो है आज।
होइन केक खान पाइयो भन्नु न अरू भन्दा नि।
केक खान पनि पाइयो छोरीहरूको तर्फबाट।
खानु त कस्तो छ यो, झन् मिठो छ रे ड्याडी। कस्तो छ ड्याडी यो केक?
गजब छ यार, भेजको पनि यस्तो हुँदो रहेछ है, गजबको।
गजब छ है। Thank you दिदी।
तर भित्र कस्तो चक्लेटी छ कि यसको चाहिँ।
कस्तो छ रेखा केक? खै मलाई पनि खुवा त, कस्तो छ यहाँ? चक्लेटी वाला रहेछ होइन, नाइस। ल गाइज अब चाहिँ हामी केक खान्छौँ है टक्क। ल गाइज आज पनि केक खान पाइयो होइन, होइन माया?
यस, तर आजको लास्टै मिठो वाला cake.
आज दिदीहरूको तर्फबाट मिठो थियो। ल thank you so much दिदी, thank you so much Prisma दिदी, thank you so much Prisma दिदी।
Thank you so much दिदी, thank you so much, thank you so much.
अब आएपछि अब
के पुगिसक्नु भयो?
अयो ल गाइज अहिले चाहिँ हामी रेगा र म के अरे के लिन जाँदैछौँ रेगा? अब हामी जे पाइदियो अब पराठा लिन जाँदैछौँ। गाइज यहाँ हेर्नु बाउ छोरालाई,
बाउ
यहाँ ड्याडी यहाँ यति ह्यान्डसम भएर हामी ह्यान्डसम निस्केको हेर्नु न, आमा झिल्के बाउ। के भन्नुहुन्छ हाम्रो ड्याडीले? यहाँ कपाल हालिदियो भन्नुहुन्छ, यहाँ कपाल हालेर अनि टक्क झन् झिल्क्यो भने होइन ड्याडी,
बाउ झिल्के पछि त केटाकेटी झिल्क्यो, अनि बेलैमा अनि टक्क लगाएर छ नि त हौ।
होइन त? यहाँ चाहिँ
बाउ ह्यान्डसम भएर त हो त छोराहरू ह्यान्डसम निस्केका हो।
यसरी गर्दै हुनुहुन्छ अनि त्यहाँ दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ। मैले पनि खाएँ अलिअलि टक्क लगाएर। हैरान लगाएकोलाई त्यो कहाँ हुन्छ त होइन?
त्यस्तो कहाँ हुन्छ र होइन, लटर पटर त म पनि थिएन, अनि छोराछोरीलाई हुन दिन्छु त म।
सुन्नुभयो त गाइस, आइरन लाउने पारा हेर्नु कि नेक्स्ट लेभल छ।
सर्लक्क हुन्छ नि त हो यसरी।
त्यहाँ अझ राख्ने हेर्नु त्यहाँ उ ल अझ किचनबाट ल्याएर टक्क
त्यो यतिकै ढकाइराख्न झ्याउँछ नि।
खसिहाल्छ क्या
कहिले काहीँ च्याप्प आफैमा लाग्यो भने त यो त फेरि एकैचोटि हो।
यो तार पनि फेरि ऊ हुन्छ क्या, सुन्नु यस्तो बाङ्गिन्छ क्या। त्यही भएर मैले चाहिँ यो यस्तो एउटा बनाएर ल्याउँछु त्यो ग्रिलबाट।
यस्तो राख्ने।
ल हामी केटाकेटी ग्याङ चाहिँ यत्तिकै खाइदिउँ।
हामी चाहिँ अहिले आलु पराठा खाँदैछौँ। खाम खाम खाम। अब
यत्तिकै खाऊ।
दिदीहरूलाई आज मिठो मिठो खुवाउन पाइएन।
यो कति मिठो हुन्छ,
कस्तो छ दिदी?
कस्तो मिठो छ, साँच्चीकै मिठो छ।
अचार झन् मिठो होला है।
नै यो नै मिठो। जुम क्याफेको धेरै कुराहरू मिठो छ क्या दिदी।
ल ल ल खाम ल गाइज, ल अब हामी पनि एकछिन खान्छौँ है त। ल बाई दिदीहरू, ल चाँडै आउनु अनि राम्रोसँग जानु। ल ल बाई, गुड नाइट दिदीहरू। अनि ल बिस्तारै जानु ल दिदी, बाटो बिग्रिएको छ। हस्
अब यिनीहरूले बाटो हेर्नु त भरे फेर्दैन, कसले फेर्छ र?
ल बाई। हजुर ल गाइज आज पनि केक काटियो होइन।
रमाइलो भयो। तर दिदीहरू आउँदाखेरि कस्तो छुट्टै फ्रेस हुन्छ कि।
अँ छुट्टै फ्रेस भइन्छ क्या लाइक त्यो।
कति राम्रो क्यामेरा
हजुर
तपाईँकोमा कति राम्रो क्यामेरा आयो।
है
सम्पूर्ण भ्लग बनाउन आइज।
वा के को हो र त मिना कस्तो लाग्यो माया आज पनि केक काट्दा है?
मजा आयो गाइस। तर केक कस्तो मिठो क्या आज।
अँ लास्टै मिठो थियो। हजुर ल हाई भन्न ल ल। अँ के भएको? ल गाइज दिदीहरू पनि आउनुभएको थियो, एकदम मजाले टाइम स्पेन्ड गऱ्यौँ होइन। कस्तो लाग्छ मम्मी दिदीहरू आउँदा है?
राम्रो लाग्छ छोरीहरूसँग भेट्न पाउँदा।
झन् यस्तो हो क्या गाइज, मम्मीलाई छोरीको कमी हुन्थ्यो नि त, अनि मम्मीले जहिले पनि भन्नुहुन्थ्यो कि मेरो घरमा जो बुहारी आउँछ म उसलाई छोरीको ट्रिटमेन्ट दिन्छु भनेर।
अनि झन् दिदीहरू छोरी छोरी आउँदाखेरि त मम्मीलाई त काम गर्नै मन लाग्दैन थियो, त्यही कुरा सुन्ने टक्क होइन, यति रमाइलो लाग्छ हाम्रो मम्मीलाई त कुरै छोडिदिनु। अँ मम्मी त त्यहीँ गएर बस्नुहुन्छ चट्ट लाएर। के पकाउँदै ड्याडी?
अब साग र भात पकाउने त्यति मात्रै हो।
हो मासु खाने भन्छ तपाईँको कान्छो छोरोले। यहाँ हेर्नु है दिदी, तपाईँको के खाएको, ए तपाईँले ल्याइदिएको के खाएको आमा, त्यति मिठो लाग्छ आज? ओ my God. हामी चाहिँ मासु लिएर आइसकेको छौँ। अनि अब दिपा र म चाहिँ एकछिन इभिनिङ वाक जान्छु, अनि रेगाले चाहिँ यहाँ बनाउँछ, किनभने रेगाले बिहान पनि खाना थोरै खाएको थियो। अनि काम गर्दाखेरि अब खास मिठो मसिनो खाने भनेको के को लागि, अब ज्यानकै लागि पेटकै लागि त हो नि। सो यता घर रेगाले पकाउँछ, ड्याडीले नि यहाँ पकाउँदै हुनुहुन्छ। अनि दिपा र म चाहिँ एकछिन वाकिङ गरेर आउँछौँ। अनि अब यता त अब एज युजल लिभिङ रुममा तपाईँहरूले काम त देखि नै राख्नुहुन्छ। तपाईँ काम गर्नु मेली, लुगा सुगा सिलाइ यार तपाईँ नि, हाँ ऊ त्यहाँ सुतेर त्यो इन्टरलक सिन्टरलक लगा। गाइज यिनीहरू हेर्नु त्यहाँनिर सुत्ने, दिउँसो त हामीले बाहिर राख्छौँ नि त, लिभिङ रुममा आउने बित्तिकै यस्तो गर्ने कि यहाँ सुत्ने, अनि यहाँनिर कहिले काहीँ टाउको राख्ने, अनि घ्यार्र जाने, अनि ऊ त्यहाँनिर, अनि ऊ त्यहाँ पनि खुट्टा राख्यो भने लुगा सिलाउनु पऱ्यो कि लुगा, अनि पो पैसा आउँछ त मासु खाने। के खान्छस् अनि तैँले काम नगरिकन? काम नगरे दाम छैन, दाम नभए माम छैन।
मम्मीले माया कसले पुग्छ मलाई भनिदिउ।
मायाले पुग्दैन मलाई, चिची भात चाहिन्छ भन्। अब चाहिँ हामी खाना खान लाग्यो गाइज, म रेगा हजुर आज चाहिँ खाना खानामा चाहिँ म रेगा अनि मम्मी मात्र छौँ।
हात
अम्मु स्टिल आएको छैन, ड्याडी नखाने, दिपा नखाने होइन। सो हामीहरू चाहिँ खाना खान लाग्यो गाइज अब होइन, चट्ट लगाएर। गाइज यहाँ हेर्नु न केटीको पारै छुट्टै छ है, दिदीले पठाइदिएपछि त ओ my God, यसमा पल्टिन चाहिँ साह्रै मजा आउँछ यार गाइज। सो गाइज खानसाना पनि खाइयो, म चाहिँ अब भ्लग स्लग इन्ड गर्छु गाइज है। अब त्यही त हो नि, आज पनि दिदीहरू आउनुभयो है, अनि दिदीहरूको तर्फबाट पनि केक काटियो, एकदम धेरै खुसी लाग्यो गाइज, रमाइलो लाग्यो है। दिदीहरू आउँदाखेरि चाहिँ फेरि यति धेरै रमाइलो लाग्छ, कुरै छोडिदिनु। अब दिदीको मुभीको सुट सकिन्छ अनि त्यस पछाडि बस्ने गरी आउनुहुन्छ नि, रमाइलो गर्छौँ गाइज। कस्तो लाग्यो माया आज तिमीलाई?
एकदम मजा आयो, एकदम रमाइलो भयो।
अब म पनि भिडियो एडिट गर्छु, अपलोड गर्छु, अनि सुत्नुपर्ने हुन्छ, अनि भोलि मार्केट पनि जान्छ दिपासँग। सो ल अब आजको ब्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care,